सप्तरीको राजगढ गाउँपालिका 3 स्थित नर्घो फकिरा जोड्ने मुतनी नदीमा पुल निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा पनि काम अधुरै रहेको छ। नदीमा पुल नहुँदा फकिरा, कुपही, रमपुरा, इनरुवा, जुटकी लगायत गाउँका बासिन्दालाई आवत जावतमा समस्या भइरहेको छ। स्थानीय रघुवीर खङले पुल नहुँदा गाउँमा बिरामी र केही समस्या पर्दा एम्बुलेन्स पनि जान सक्ने अवस्था नरहेको बताउनुभयो। कोही बिरामी पर्यो भने नहरकै बाटो हुँदै लानुपर्छ। यसमा मोटरसाइकल मात्र जान्छ, चारपाङ्ग्रे गाडी जाने अवस्था छैन, उहाँले भन्नुभयो। खङका अनुसार नजिक नर्घोमा रहेका चिकित्सक तथा क्लिनिकमा जाने बाटो पनि यही हो। सुक्खायाममा जसोतसो समस्या टरे पनि वर्षायाममा भने दोब्बर दूरीको अर्को बाटोबाट यात्रा गर्नुपर्ने बाध्यता रहेको खङले सुनाउनुभयो। स्थानीय मो बसिरले फकिरा, कुपही, रमपुरा, इनरुवा लगायत गाउँका बासिन्दा नर्घोमा सामान्य किनमेल तथा हाटबजार गर्न दैनिक यही बाटो प्रयोग गर्ने गरेको बताउनुभयो। यस्तै जिल्ला सदरमुकाम राजविराज पुग्ने नजिकको बाटो पनि यही भएकाले हरेक काममा सास्ती हुने गरेको उहाँको गुनासो रहेको छ। पुलको निर्माण भने सुस्त गतिमा भइरहेको छ। यसले स्थानीयवासी निराशमा रहेका छन्। ठेकेदार कहिलेकाहीँ आएर थोरै काम गरेर फेरि महिनौ हराउने गर्छन्। हामीले गुनासो गरेमा आजभोलि बन्छ भन्दै टारेको पनि यत्रो वर्ष भइसक्यो, खै बन्छ कि बन्दैन, बने पनि कहिले हो कहिले, मो बसिरले भन्नुभयो। विक्रम सम्वत 2073 जेठ 2 गते 5 करोड 40 लाख 93 हजारमा रोशन कन्स्ट्रक्सन जनकपुरले ठेक्का लिएको थियो। सडक डिभिजन लहान र निर्माण कम्पनी बीच सुरुमा विक्रम सम्वत 2075 जेठ 9 गतेसम्म काम सम्पन्न गर्ने सम्झौता भएको थियो। त्यस यता 5 पटक म्याद थपिएको छ। अन्तिम पटक म्याद थप गरिएको म्याद पनि गत कार्तिक 9 गते सकिएको छ। सडक डिभिजन कार्यालय लहानका प्रमुख आशुतोष कर्णले काम छिटो सम्पन्न गर्न निर्माण कम्पनीलाई पटक पटक ताकेता गरिरहेको बताउनुभयो। कार्यालयका सूचना अधिकारी अश्विनी कुमार यादवले हालसम्म 85% भौतिक प्रगति भएको बताउनुभयो। उहाँले निर्माण कम्पनीलाई हालसम्म 4 करोड 52 लाख भुक्तानी दिइसकेको जानकारी दिनुभयो। अब चालु आर्थिक वर्षको असार मसान्तसम्म कार्य सम्पन्न गर्ने लक्ष्य लिएको सूचना अधिकारी यादवले बताउनुभयो। ठेकेदारले अबको 1-1.5 महिनामै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। ढिलो भएमा जसरी पनि चालु आर्थिक वर्षभित्रै कामले पूर्णता पाउने गरी हामीले पहल गर्नेछौँ। त्यही लक्ष्य अनुसार हामी अगाडि बढ्नेछौँ, उहाँले भन्नुभयो।